आइतबार कोरोनाबाट संक्रमित हुनेको संख्या थप 213 जना पुगेको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3428 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार पुष्टि भएका संक्रमित मध्ये 209 जना पुरुष र 4 जना महिला रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 102 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्, जसमा 100 जना पुरुष छन् भने 2 जना महिला रहेका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 467 पुगेको छ, जसमा पुरुष 379 रहेका छन् भने 68 जना महिला रहेका छन्। नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या भने 13 पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रवक्ता डाक्टर विकास देवकोटालाई जिम्मेवारीबाट हटाइएको छ। मन्त्रालयको प्रवक्तामा डाक्टर जागेश्वर गौतमलाई ल्याइएको हो। नेपालमा कोरोना भाइरसको संक्रमण सुरु हुन अघिदेखि मन्त्रालयमा प्रवक्ताको जिम्मेवारी सम्हाल्नुभएका देवकोटाले आज प्रत्यक्ष प्रसारण मार्फत आफू बिदा भएको स्पष्ट पार्नु भएको छ। कोभिड-19 बारे ताजा जानकारी दिनु भएको प्रेस ब्रिफिङमा बिदा माग्दै गर्दा देवकोटा भावुक समेत हुनुभयो। उहाँले आफूलाई भन्दा पनि अब प्रवक्ताको रूपमा आउनुभएका डाक्टर जागेश्वर गौतमलाई सहयोग गरिदिनु हुन आग्रह समेत गर्नुभयो। उहाँले अहिलेसम्म आफूलाई साथ र सहयोग गरेको भन्दै मन्त्रालयका कर्मचारी र मिडियाकर्मीहरूलाई धन्यवाद दिनुभयो। डाक्टर देवकोटालाई गुणस्तर मापन महाशाखाको जिम्मेवारी दिएको छ। भोलिदेखि डाक्टर गौतमले कोभिड-19 को ताजा जानकारी गराउनुहुनेछ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सोमबार सचिवालय समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली एमसीसी सम्झौता संसदबाट तत्काल पास गर्ने पक्षमा छन् भने अर्का अध्यक्ष प्रचण्ड सहितका नेताहरूले एमसीसी बारे अध्ययन गर्न पार्टीले वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा बनाएको कार्यदलको प्रतिवेदनबारे स्थायी कमिटीमा छलफल गर्नुपर्ने बताउँदै आएका छन्। कार्यदलले एमसीसी सम्झौता परिमार्जन नगरी संसदबाट पास गर्न नहुने सुझाव दिएको छ। यातायात व्यवस्था कार्यालय कोशी इटहरीमा 40 करोडभन्दा धेरै भ्रष्टाचार भएको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ। यातायात व्यवस्था कार्यालय कोशीका तात्कालीन कार्यालय प्रमुख नयराज नेपाल सहित 17 जना विरुद्ध राजस्व रकम हिनामिना गरेको अभियोगमा अख्तियारले आइतबार भ्रष्टाचार मुद्दा चलाएको हो। अख्तियारले 17 जना विरुद्ध 40,73,50,430 रुपियाँ बिगो माग दावीसहित भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। अख्तियारले 2073 चैतदेखि 2074 असार मसान्तसम्मको अनुसन्धान पश्चात उपलब्ध भएका तथ्यगत विवरण, प्रमाण, कागजात समेतको आधारमा सेवाग्राहीहरूबाट सङ्कलित रकम हिनामिना गर्ने 17 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद सजाय र जरिवाना एवं बिगो असुल गर्न माग दाबी लिई आरोप पत्र दायर गरेको प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिनुभएको छ। तात्कालीन कार्यालय प्रमुखहरू नयराज नेपाल, तीर्थराज लम्साल, गोपाल थपलिया र भूपेन्द्र राई सहित 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको हो। मुद्दा चलाइएका मध्ये अधिकांशसँग करोडभन्दा धेरै बिगो माग गरिएको छ। अख्तियारले तात्कालीन कार्यालय प्रमुख नयराज नेपालसँग 1,08,29,069 रुपियाँ बिगो माग गरेको छ। त्यस्तै तात्कालीन कार्यालय प्रमुख गोपाल थपलियासँग 1,30,72,153 बिगो माग दाबी गरिएको छ। त्यस्तै तात्कालीन प्रमुख भूपेन्द्र राईसँग 56,12,574, तात्कालीन लेखा अधिकृत टीकाराम अधिकारीसँग 1,25,48,000, तात्कालीन लेखापाल सुरेश अधिकारीसँग 3,72,44,755, तात्कालीन लेखापाल रुद्रप्रसाद दाहालसँग 3,48,93,216 र तात्कालीन लेखापाल अर्जुन भट्टराईसँग 2,17,32,473 बिगो माग दाबी गरिएको छ। अख्तियारले 4 जना कम्प्युटर अपरेटरहरूसँग जनही 5,94,98,931 रुपियाँ बिगो माग दाबी गरेको छ। यसरी 4 जना तत्कालीन कम्प्युटर अपरेटर रमेश पौडेल, भूमिराज अधिकारी, हरिमदन ढुङ्गेल र फोकनवान नेपाल प्रालीका कम्प्युटर अपरेटर राकेश रोशन मर्साङ्गी विरुद्ध जम्मा 23,79,95,724 रुपैयाँ बिगो दावी गरिएको छ। राजपा नेपालकी सांसद सरिता गिरीले बाराको पथलैयामा नेपाली सेनाको ठूलो ब्यारेक राखेकोमा आपत्ति जनाएकी छिन्। साथै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा नेपाली सेनाको एयरबेस बनाउन लागेको भन्दै सरकारको जवाफ मागेकी छिन्। उनले सभामुखलाई आफूले राष्ट्रिय सुरक्षाको विषयमा कुरा गर्न लागेको बताउँदै सेनालाई बङ्करबाट निकालेर कहाँ लैजान लागेको भन्दै उनीहरूलाई दक्षिण सिमाना लैजाने कि उत्तरी सिमानामा लैजाने भन्दै प्रश्न गरेकी थिइन्। उनले चीनले 35 हेक्टर जमिन कब्जा गरेर राखेकोले उत्तरमा सेनाको पोस्ट बनाइन्छ भन्दै प्रश्न गरेकी थिइन्। उनले निजगढ विमानस्थल बनाउन लागेको भनेर प्रचार गरिए पनि त्यसमा सत्यता नभएको र त्यहाँ सेनाको एयरबेस बनाउन लागेको जिकिर गरिन्। बजेटमा सेनाको लागि एयरबेस बनाउने भन्ने कुरा आएको छ। 2-3 वर्षदेखि निजगढमा एयरबेस बनाउने तयारी गरिएको आफूलाई थाहा भएको गिरीले बताएकी छिन्। उनले फास्ट्र्याक निर्माण सेनालाई दिएर सरकारले गल्ती गरेको बताएकी छिन्। सांसद गिरीले सरकारले ल्याएको बजेट सङ्घीयता विरोधी रहेको बताउँदै जहाँ नेकपा सांसद जितेका छन् त्यहाँ बजेट दिएको र अन्य स्थानमा विभेद गरेको आरोप समेत लगाइन्। कोरोना भाइरस कोभिड-19बाट विश्वभर मृत्यु हुनेको संख्या 4 लाख नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 4,00,121 पुगेको हो। मृत्यु हुनेमा अमेरिकामा सबैभन्दा बढी 1,09,802 पुगेको छ। त्यस्तै बेलायतमा 40,508 जनाको मृत्यु भएको छ। ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 35,930 पुगेको छ। त्यस्तै विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 69 लाख नागेको छ। अहिलेसम्म विश्वभर 69,13,608 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सबैभन्दा बढी अमेरिकामा 19,20,000 भन्दा धेरै मानिसमा कोरोना भाइरसको संक्रमण देखिएको छ। ब्राजिलमा 6,72,000 भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण देखिएको छ। रुसमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4,67,000 नागेको छ। अहिलेसम्म विश्वभर कोरोना भाइरसका 30,95,000 संक्रमित निको भएर घर फर्किसकेका छन्।
गाउँपालिकामा रहेका क्वारेन्टिनहरूमा रहेका 18 जना व्यक्तिहरू 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ, उहाँ मेलम्ची रिजनल क्वारेन्टिनमा रहेका 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी उदयपुर बेलका रामपुरमा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू हुनुहुन्छ, जो 35 वर्षीय एकजना महिला र 27 र 35 वर्षीय 2 जना पुरुषहरू हुनुहुन्छ। यसरी आज देखिएका 213 नयाँ सङ्क्रमित सहित देशभरको हालसम्मको कुल सङ्क्रमित सङ्ख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। सङ्क्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, 259 जना हुनुहुन्छ सङ्क्रमितहरू हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 1161 जना पुग्नुभएको छ प्रदेश नम्बर 2 मा। त्यसै गरी बागमतीका 12 जिल्लामा 92 जना, त्यसै गरी गण्डकीका 9 जिल्लामा 111 जना, प्रदेश नम्बर 5 का सबै 12 जिल्लामा रोल्पा थप भएसँगै सबै जिल्ला पुगेको छ, 1081 जना हुनुहुन्छ। त्यसै गरी कर्णालीका 9 जिल्लामा 633 जना, सुदूरपश्चिमका पनि सबै जिल्ला समेटेका छन्, 9 जिल्ला 111 जना हुनुहुन्छ। यसरी कुल 3448 जना सङ्क्रमित देशभर हुनुहुन्छ र जिल्ला 71 पुगेको छ। अब यो सङ्क्रमितको सङ्ख्या बढेसँगै र हामीले पनि यो विभिन्न इस्युहरू जुन अहिले जल्दो बल्दो रूपमा उठेका इस्युहरू, क्वारेन्टिनको व्यवस्थापन, आइसोलेसन कक्षहरूको व्यवस्थापन, अस्पतालको तयारी अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष ध्यान दिएको छ। यसै सन्दर्भमा हरेक अस्पतालहरू, सबै किसिमका अस्पतालहरूबाट के कस्ता सेवाहरू सुचारू भएका छन्, के कस्ता सेवाहरू सुचारू हुनुपर्थ्यो, ती सेवाहरू किन सुचारू भएका छैनन्, त्यो सुचारू गर्नलाई के गर्नुपर्छ, त्यो लगायतका विभिन्न विषयवस्तुमा अनुगमन गर्ने, सुरक्षाको व्यवस्थापन गर्ने र नियमन गर्ने उद्देश्य राखेर गुणस्तर तथा नियमन महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयको संयोजकत्वमा CCMC COVID-19 crisis management centre, medical council, Nepal medical council र नेपाल चिकित्सक सङ्घ साथसाथै निजी अस्पतालको छाता सङ्गठनको समेतको प्रतिनिधित्व रहने गरी एउटा टिम गठन गर्ने निर्णय भएको छ, जसले गर्दा हरेक स्थानमा रहेका, देशभरमा रहेका अस्पतालहरूमा तयारी कोभिड-19 को केसहरू बढेसँगै, सङ्क्रमितको सङ्ख्या बढेसँगै उहाँहरूको उपचार र व्यवस्थापनमा हुनुपर्ने र भएका कुराहरूमा तालमेल मिलाउनको लागि यो टिम गठन गरिएको हो। आशा छ यो टिम गठनपछि सबै सेवाहरू सुचारू हुनेछन् र अझ थप परिष्कृत भएर सेवाहरू सञ्चालन हुनेछन्। आज जुन 7 गते विश्व खाद्य सुरक्षा दिवस, खाद्य सुरक्षा सबैको साझा जिम्मेवारी भन्ने नारासहितको यो खाद्य सुरक्षा दिवस छ। यसमा अब यो अहिले लकडाउनको र देशको विषम परिस्थिति, देश मात्र नभएर सबै ग्लोबल्ली नै विश्वको यो विषम परिस्थितिमा खाद्य वस्तुहरूको उत्पादन, भण्डार, वितरण, उपयोग लगायतका कुराहरू यो विशेष अवस्थामा कसरी भइराखेका छन् र के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्न, सोच्न र त्यो सम्बन्धी व्यवस्थापन गर्न जरुरी छ। हामीले बारम्बार पनि भन्दै आएका छौँ, खाद्य वस्तुहरू विभिन्न स्थानहरूमा नष्ट भएको कुराहरू कोभिड-19 को सङ्क्रमणको डरले त्यसो नगर्नुहोला। खाद्य वस्तुबाट सङ्क्रमण भएको अहिलेसम्म प्रमाणित भएको छैन, त्यहाँबाट सङ्क्रमित हुँदैन, तर त्यो ह्यान्डल गर्ने व्यक्तिहरूले चाहिँ सुरक्षाका सामग्रीहरू र विशेष सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अहिले लकडाउनको पिरियडमा घरमा छौँ, विशेष किसिमका खानाहरू बनाएर खाद्य यो सुरक्षा र आफ्नो रोगसँग लड्न सक्ने शक्ति शरीरमा डेभलप गर्नको लागि यो पनि हामीले गर्न सक्छौँ। किनमेल गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू, खाद्य वस्तुहरू जुन हामीले खरिद गर्छौँ बजारबाट, त्यसको लागि दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, बाहिर जाँदा आफ्नो सरसफाइमा ध्यान दिने। त्यसै गरी किनेर ल्याएका सामग्रीहरूलाई धुन मिल्ने, सरसफाइ गर्न मिल्ने सामग्रीहरूलाई राम्रोसँग पानीले धुने, सफा गर्ने, सुकाउने आदि गर्न पर्छ र गर्नुहोला। त्यसै गरी हामीले आफ्नो बानी पनि परिवर्तन गर्नु छ। हात धुने बानी जो हामीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोला भन्छौँ, यो कुराहरूमा ध्यान दिन हामी मन्त्रालयको तर्फबाट विशेष आग्रह गर्छौँ। हामीले यो अब मैले केही कुरा मन्त्रालयको तर्फबाट अनि व्यक्तिगत पनि हुनसक्छ, चैत्र 11 देखि यो लाइभ प्रसारण सुरु गरेका हौँ। आजसम्म आइपुग्दा 76 दिन भयो सायद। यो लाइभ अपडेटले व्यक्तिगत मलाई धेरै कुरा सिकाएको छ, यहाँहरूले सिकाउनु भएको छ। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सद्भावको लागि। मैले पनि बेला बेलामा फोन उठाउन नपाएको गुनासोहरू पनि यहाँहरूले गर्नुहुन्छ वा छोटो समय मात्रै कुरा गर्ने अवसर हुन्छ। त्यसको लागि अब यो परिस्थिति त्यस्तो थियो भनेर बुझिदिन पनि आग्रह गर्छु। यो सन्दर्भ मैले चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो जिम्मेवारी हेरफेर भएको छ। म गुणस्तर तथा नियमन महाशाखाको प्रमुखको रूपमा काम गर्नेछु अब, तर यहाँसँग सँगै हुनेछु। प्रवक्ताको रूपमा चाहिँ हाल परोपकार प्रसुति अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले सम्हाल्नुहुनेछ। उहाँ भोलिदेखि यहाँहरूसँग लाइभ अपडेटमा आउनुहुन्छ भन्न चाहन्छु। यो बीचमा एनटिभी र अन्य जसले प्रसारण गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै मिडियाकर्मी, सञ्चारकर्मीहरूलाई, अनलाइन खबरहरू, सबै अनलाइन मिडियाहरू, पत्र पत्रिकाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साङ्केतिक भाषामा दिनेश र सागरले सहयोग गर्नुभएको छ, उहाँहरू कन्टिन्यू हुनुहुनेछ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो एउटा टिम छ जसमा मेरो सहप्रवक्ताले लिड गर्नुहुन्छ। उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लाइभ व्यवस्था गर्नमा माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरू र लगायत मेरा साथीहरू, सहकर्मी मित्रहरूको धेरै ठुलो योगदान छ। हामीले सुरु गर्यौँ, यो कन्टिन्यू हुनेछ। यहाँहरूले त्यतिकै माया गरिदिनु होला र नयाँ आउने प्रवक्ता डाक्टर साहबलाई सहयोग गर्नु नै हुनेछ, सहयोग गर्नुहोला, मभन्दा अझ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट आज र अबदेखि प्रवक्ताको रूपमा लाइभमा बाहेक अन्य हिसाबले जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।